ब्रह्मपुत्र नदीका छेउछाउ असमका गाउँ गाउँमा गोर्खालीका कथाहरू कति होलान् कति। सम्झनामा होलान् पहाडका यादहरू अनि बसाई सर्दाको बाटो। तर अहिले छ उनीहरूको आफ्नै वर्तमान। विश्वनाथ चारिआली सहरबाट उत्तरतिर अरुणाचल प्रदेशको छेउमा मोनाबारी भन्ने गाउँ छ। यो लिम्बू गाउँ हो। हामी पुग्दा कोही धान काट्दै थिए, कोही चाहिँ मोटरसाइकलले दाइँ गर्दै थिए।
मुख सुख धोउँ न,
होइन होइन, पर्दैन, ठिक छ ठिक छ, केही छैन केही छैन।
एकदम पसिना पसिना छ जे।
हामी नेपालबाट आएको, अनि उता पहाडतिर चाहिँ यस्तो दाइ गर्ने चाहिँ गोरुले गर्थे, यहाँ चाहिँ मोटरसाइकल गोरु हुँदो रहेछ।
हजुर। होइन, यहाँ पनि गोरुले गर्छ, तर आजभोलि मेसिन निस्क्यो, अनि त्यसलाई मेसिनमा भन्दा बाइकमा अलिक राम्रो हुँदो रहेछ।
ए हो र?
पराल अलिक सङ्लो रहन्छ, धान पनि बाहिर जाँदैन।
अनि कसले सिकाए त यो टेक्निक?
अनि ए आफै नि
अनि गोरु छन् कि छैनन् त यहाँ गाउँमा?
गोरु छन्, अनि गोरुले गर्दा अब दिनभरि लाग्छ, बाइकले गर्यो भने 1-1.5 घन्टामा एक मार्नी भइहाल्छ।
छन्। ए, एक मार्ने भने कति जति हुन्छ?
एक मार्नीमा त्यही 4-5 मन हुन्छ।
ए, अनि उतातिर त धान काट्ने बेलामा दाइँ गर्ने दिनमा त हाकपारे गाउँछन्, पालम गाउँछन्, रमाइलो भोज भतेर गर्छन्, जाँड खान्छन्। यता चाहिँ के गर्छन् त?
हजुर, यता त त्यस्तो नियम त छैन, पहाडमा चाहिँ छ है।
हो?
पहाडमा चाहिँ कहाँ तङ्बा तानेर गर्छन् नि, माझमा मेजी गाडेको हुन्छ, मेजीमा फुल पनि बाँधेको हुन्छ, अनि गोरु 4-5 वटा गोरु लगाएर बाँधेर घुमाउँछन्।
अह अँ है, कहाँको पहाडमा?
त हाम्रो अब पहाड चाहिँ हाम्रो त माथि ताप्लेजुङ पर्छ, ताप्लेजुङ फाकुममा।
ताप्लेजुङ पर्छ।
बाउ आमाले अब यतै गुड लगाइहाल्यो।
ए,
म चाहिँ पहाडमै जन्मेँ, अनि सानो उमेरमै ल्याएँ, 3-4 वर्षको उमेरमै, अनि पछि हुर्केर अनि अपडाउन गरिरहेँ।
भएको त। अह ए अह
अहिले बेदान भएपछि चाहिँ थन्किएको छु फेरि।
ए ल।
नेपाल नगएको चाहिँ अहिले करिब 35 वर्ष हुन्छ कि।
अनि जाउँ जाउँ लाग्छ कि लाग्दैन? पहाडले बोलाउँछ कि बोलाउन्न?
अब लाग्छ नि, उहाँ दाजुभाइहरू छन्, काकाहरू छन्, बडाउहरू छन्, एकै भाइको।
अह अनि सानो बेलामा बाउसँग आउँदाखेरिको सम्झना छ त हजुरलाई? धेरै सानो।
त्यसै मनमा चाहिँ छ, अब कति कुन साल हो, कति के हो।
अह अह
पछि पछि त अब पहाडमा, पहाडी इलाकामा बहुत दुःख छ, अनि त्यो दुःखले गर्दाखेरि अनि आफ्नो परिवार नानीहरू लिएर आइहालेको।
अह के दुःख देख्नुभयो तपाईँले पहाडमा?
रातिको 3 बजी उठेर जातो पिन्नुपर्छ, अनि डोकोमा गाग्री बोकेर 3-4 किलोमिटर पानी लिनु जानुपर्छ। अनि त्यही दुःख सोचेर बाउआमाले चाहिँ यतै ल्याइहालेको झा।
आसाममा कस्तो छ त? सुख छ?
आसाममा पनि अब सुख त उही त्यस्तै हो, नगरी त हुँदैन, गर्नु त पर्छै। यो भनेको अलिकति मङ्लान जग्गा हो, अनि उता भनेको अलिकति स्वदेश जग्गा हो। स्वदेशमा चाहिँ हामी खाउँ नखाउँ जे भए पनि अलिक स्वाधीनता हुन्छ,
यतिका वर्ष बस्नुभयो तैपनि यो मुगला नै जस्तो लाग्छ हजुरलाई?
मङ्लान नै जस्तो लाग्छ, यति स्वाधीनता जस्तो लाग्दैन।
असममा चिया खेती फस्टाएपछि धान खेती घटेको रहेछ। गाउँलेहरूले लुती भनेर बोलाउने धनमाया दिदीको खेतमा चाहिँ धानका बाला लहराइरहेका छन्।
अम्ली से काटी सम्झिन्छु नि भाइ बहिनीहरूलाई शीतलमै बसी सम्झिन्छु नि। ए अम्ली से काटी सम्झियो भने बाडुली लाग्यो भने भाइहरूलाई सम्झ्यो भन्छु नि। सकियो गाना।
आज धमाधम धान काट्ने मेलो।
हजुर हजुर,
हजुरकै खेत हो यो? राम्रो फल्दो रहेछ नि धान त।
राम्रै फल्छ। हजुर रन्जित।
यो धानको नाम के रे? होला, हामी त रमाइलो फुपू हुनुहुन्छ अरे, हाकपारे पालम गाउने भनेर अनि ख्याली गाउने।
ए ए खै यहाँनिर यहाँ भक्कु काम गरेको बेलामा धान सान अब कसरी सम्टाउँ, कताबाट के गरौँ भइरहेछ, मन खाइएको छ। नौतन धानको भात हरियो साग, अनि उयो मटिकोलाई भन्छ यहाँ त दाल, खोइ बिर्सिँदै गयो त्यस्तो।
भात लमलम खायो, पाखुरीमा बल भर्यो, धान काट्यो। पुर्ख्याउनीहरू चाहिँ कतातिरको हुनुहुन्छ अरे?
उतै हो नेपालै छत्तर, छत्तरै छत्तरै छ र त, अनि छत्तर भन्छ होला।
तेह्रथुम। ए
खोइ अब गइएको छैन यसपालि चाहिँ, अब यसो समयले साथ दिएछ भने जाउँला कि भनेको।
को छ त उता?
कोही पनि छैन हामीको, अनि हामी त अब आसाममा जन्म भएको, हामीलाई लगेनन् पनि, लानु भएन।
अह
अब हामी पनि कता जानु अब अहिले जानिँदैन देखिँदैन, तर सोधेर खोज्दै त जानु पर्ला जस्तो छ लाग्छ।
हो, जाउँ जाउँ चाहिँ लाग्छ मनमा। कस्तो छ रे छथर?
कोदो रोप्छ अरे, अनि भोटमास छर्छ अरे, अनि मकैको भात खान्छ अरे, कोदोको भात खान्छ अरे।
आहा आहा आहा
अब धान काटी भर्ला धेर न्युना गरौँ हजुर, देश काट्नु पर्ला भन्दै थियो, भनिदिउँ कि के हो कसो हो।
भनिदिनु भन्दैन, त्यस्तै भनिदिनु।
पानी सँगसँगै बहिनी भाइहरूको मायाले हौ लाग्यो ढङ ढङ।
हाम्रोतिर उता नेपालतिर चाहिँ फेदमा काट्ने चलन छ क्या।
हो र?
हजुरहरूको चाहिँ यो पराल बनाएर गाईबस्तुलाई दिने चलन छैन?
हामी पनि कुन्यु लगाउँछौँ, मिजी राख्छौँ।
अनि यो फेदको यसलाई चाहिँ अब के गर्ने?
यो अब गाई गोरुले यत्तिकै मार्छ गर्छ,
ए यहीँ गाई गोरु छोडिदिने ल्याएर।
छोड्नु मतलब बाँध्नु पऱ्यो न, बारीझारीमा पस्छ नि त। ए हामी
यहाँतिर परालको कुन्यु बनाउने चलन छ कि छैन?
छ हामीको चाडा खुट्टा गर्छन्, तल चाङ थाप्छ। धानकोलाई चाहिँ कुन्यु भन्छौँ, धानको कुन्यु। परालको चाहिँ मिजी भन्छौँ। ए पराल मिजीबाट ल्याउनु नि, तानेर गाई गोरुलाई हालिदिनु त्यस्तो।
ए फुपू त्यहाँ के जम्मा गर्नु भएको?
यहाँ धान
होइन उ त्यहाँ प्लास्टिकमा क्या?
ए यो फिडिङ हो भाइ, ए बुनु फिडिङ हो, फिडिङ किरा यो खानुलाई, खानु
फेरि आम्मै खाने यो? ए धान खेतमा फट्याङ्ग्रा जम्मा गरेर अनि खाने चलन छ।
खानुलाई चानन छ।
कसरी खाने त त्यसलाई?
यसलाई भुटेर भए पनि पोलेर भए पनि खानु पऱ्यो, यस्तो खुन आउँदैन।
हो,
म नेपालमा छैन र?
मलाई त थाहा थिएन नि। जुन खालको किरा पनि
ए होइन नि, त्यो शिर लामो भएको मात्रै।
फट्याङ्ग्रा मात्रै, हरियो किरा। मलाई त देख्दै डर लाग्छ, कसरी खाने होला?
बानी नपरेर एक दुईजनालाई खानुपर्छ, मिठो मिठो बनाउँछ। अनि खै
कसरी बनाउने? बनाउन चाहिँ?
पोल्नु पऱ्यो, आगोमा पोल्यो भने पनि हुन्छ, पखेटा केलाएर भुट्यो भने पनि हुन्छ।
अह ए नौलो चिज लाग्यो मलाई त। अरिङ्गाल बरु सुनेको थियो ठाउँ ठाउँमा, यसरी फट्याङ्ग्रा जम्मा गरेर खाने भन्ने चाहिँ थाहा थिएन।
अरिङ्गाल बच्छु यिनीहरू पहेँलो तिनीहरू त छ, हामी त खान्छौँ नि, राई लिम्बू हो नि त हामी त।
अह त्यस्तो पनि खाने चलन छ? ए हजुर। अनि कस्तो कस्तो बेलामा पाइन्छ नि फट्याङ्ग्रा चाहिँ?
यी यतिखेरै मात्रै पाइन्छ, अरू बेला पाइँदैन।
अरू बेलामा?
पाइँदैन। मेरो नाम त यसै चल्ती मेरो मम्मी बुवाले राखिदिनु भएको लुती, अरू यताउति लेख्ने चाहिँ धनमाया।
अह ए हामीले चाहिँ लुती फुपू भन्नु कि घनमाया फुपू भन्नु त?
ए लुती भन्दा चाहिँ छिट्टै सबैलाई थाहा हुन्छ।
हो, लुती त हुनुहुन्न त?
खोइ अब मम्मी बुवाले मर्दा मर्दा बाँचेको आएर त हामीहरू धनमाया त अब कागजमा छ, भोटर लिस्टमा छ, कहाँ चिन्छ होइन। अब मम्मी बुवाले जहिले त्यसले लुती लुती भनेको त अब मेरो बहिनीलाई हची
ए कता हुनुहुन्छ त होची चाहिँ?
खोइ कता काम गर्नु गएको छ।
ल लुती फुपू गयौँ है, सेवारो।
सेवारो सेवारो।
बजाउँदै जान्छु म त।
ए बजाउँदै जानु नि। हो त्यसलाई त दुलो पार्नुपर्छ त, अनि यसो गर्नुपर्छ त्यहाँ यसो हाँसियाले रेटेर, अनि बाँसुरी जस्तो बज्छ।
Angga ago e बाटेको दाम्लो हाक पारे साम्लो।
कति आनाको बुलाकी लगाएको?
पाँचथानीको
अनि आमालाई नाकमा बुलाकी कसले ल्याइदियो?
आमाले बाउले। नेपाल कुन काम?
नेपाल? नेपाल कुन जग्गा थाहा छ हजुरलाई?
हामी तीर्थुम जिल्ला अनि तापा गाउँ भन्छ।
अह हजुरको जन्म उतै?
चल्मा उतै
के नाम आमै हजुरको?
चोकुमाया।
सुकुमाया, चोकुमाया।
चोकुमाया।
मेरो नाम भीममाया ए छै आशामाया नामहरू थुप्रै छ नि त।
अह आशामाया नामै माइती देशबाट मान्छे आएका नामै बिर्सिनु भयो कि क्या
हजुर, नामै बिर्सी गयो, मेरो नामै बिर्सी गयो, अब बुढी भइगयो।
है? अनि हजुर चाहिँ उतै जन्मिनु भएको तेह्रथुममै।
उतै अनि एउटा छोरी लिएर आएको, थर्लङ थर्लङ धान नाच्ने हो नि त्यहाँबाट विधि त छैन।
अनि आजकल यहाँ धान नाच्ने चलन छैन?
उहिले उहिलेको बुढीहरू चाहिँ नाच्छ, अब अहिलेको केटाकेटीहरू कहाँ धान नाच्छन्।
हो।
अख मामा रूपही गुणहरू नाइखे भारत रे पूर्व देखत खुर्जा उठा देख, भारत रे पूर्व देखत खुर्जा उठा देख।
सेवारो सन्चै छ?
सेवा सेवा। सन्चै सन्चै।
ए अनि कता हिँड्नुभयो?
यी गाई तलाउँ भनेको नि।
कति उमेर भयो नि?
मेरो 81 भयो।
81 वर्षमा गाई चराउन हिँड्ने।
म चलाउनु होइन सेवा।
के नाम हजुरको बाजे?
मेरो जगबिर यहाँ त लिम्बू लेख्नु पर्ने सुब्बा लेख्छ।
हो। अनि लिम्बू भाषा पनि आउँछ हजुरलाई?
आउँदैन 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 आउँदैन।
आउन्न? ए किन नि लिम्बू भाषा चाहिँ नआउने?
सानोदेखि यतै बसियो त बेसी अब छेत्री बाहुन गाउँ, आसामै गाउँ।
हजुर
मेरो जन्म चाहिँ मामालीमा भएको थियो अरे भोजपुरमा। गैरी गाउँ न के भन्ने गएँ, म त गएको छुइनँ।
गैरीका। अनि जानु भएको छैन? कति उमेरमा यहाँ?
म 2 सालमा आएको अरे।
2 सालमा। ए अनि कसरी यहाँ कसले लिएर आयो त हजुरलाई?
गोर्खामा फौजी तर भने
ए हजुरको बाउ चाहिँ फौजी हुनुहुन्थ्यो।
त्यसै नाम काटेर आसाम पसिगएको।
ए फौजीमा नाम काटेर अनि आसाम छिर्नु भएको। ए भनेपछि हजुरको बाजे होइन, हजुरको बुवा आउनुभयो।
बाउ बाउ
ए अनि बुढी बाउ चाहिँ कता हुनुहुन्छ?
बुढी उहीँ थियो अरे। म त गएँ भेट गएन गएन, बाउ पनि एक्लै म पनि एक्लै, अनि कतै गइएन।
कति राम्रो हजुरको ढाका टोपी,
नेपालदेखि नै एकजना साथीले दिएर ल्याएको,
नेपालदेखि ल्याउनु भएको? ए हजुर चाहिँ नेपाल जानु भएको छ कि छैन त?
पोरै गरेर। जन्म मेरो ताप्ले गाउँ।
जन्म थलो उहाँ?
ताप्ले यहाँ बाबुआमा यतै थिए त। जन्म भएर बज्यूसँग उहाँ बसेको थिएँ। पछाडि बाबुआमा बुढाबुढी भयो, अनि पाल्नुको लागि स्याहार्नुको लागि म त 30 वर्ष भएको थिएँ।
हजुर। तपाईँ उता अनि बाआमा यता कसरी भयो त?
ताप्लेजुङ बज्यूको पेन्सिङ थियो, यो इन्डियाको लौरे रहेछ बाजे, गोलीले लगेको रहेछ।
ए ए
हाम्रो बाबु पनि फौजी थियो।
ए हजुरको बा पनि फौजी?
फौजीको हिसाब लगाएर जता डुली हिँड्दा यहाँ ब्रिजन भन्ने जग्गामा बसेको रहेछ।
हजुर।
इनुमिला अङ्गा युरुङनी बारु एम फरताजेङ सुरुङनी बारु अरिलो सुरुङबा। यो रक्सीहरू या गरम पानी तताएर खानुपर्छ, अलिक बनाउनु पर्छ सो नि। बुढो भइयो त सबै मरिहाल्यो गाउनेहरू नानी, सबै मरिहाल्यो।
अह हो। ए अब गाउने गाउँमा छैन।
मेरो दाउतारी छैन अहिले, यसले गर्दा स्वरै आउँदैन। बहुत राम्रो स्वर हुनुपर्छ अनि मात्रै सुहाउँछ। अनि त्यसले गर्दा यो हकबारे गाना पनि सकिनु आँट्यो।
ए हजुर। ओ
मेरो तरुनी एउटा छ, यो
अह
उता यो धान नाचेको चाहिँ हिरोनी, उता यो पथरी भन्ने जग्गा अलिक मुनतिर
हजुर। अह नेपालमा।
नेपालमा छ। कहिले कहिले आउनुहुन्छ, उसँग भेट आउँछ।
ए मोरङबाटै आउनुहुन्छ यहाँ?
भेट गर्दाखेरि हामीहरू नाच्छौँ त।
अह हो। उता जिन्दगी बिताउनु र यहाँ आसाममा जिन्दगी बिताउनु चाहिँ के फरक हुने रहेछ?
यो यस्तो सिँढी हुँदो रहेछ त, यो टेक्ने सिँढी।
कस्तो?
उता हाम्रो टेक्ने सिँढी थिएन। ए तैबेको दैलो मलाई र हात्ती, ए नबोलुङ भने खोइ आती आती, सो बोलुङ भने का इयाङ होपा का इहा जेक्सम सोतो खा जेक्सुम। जेक्सुम ल तेरुम पारी र येरी का इर सोतो आप नि कर सेवारो।
ताप्लेजुङ र तेह्रथुमका पहाडका सम्झनाहरू यो बिरानो गाउँमा कथा भएर घरै पछि बाँचेका छन्। कहिलेकाहीँ सम्झनाहरू च्याब्रुङ र मुर्चुङ्गाको तालमा पोखिन्छन्। यो भेगमा जता गए पनि नेपाली बस्ती। यहाँबाट दक्षिणतर्फ ब्रह्मपुत्र नदीको छेउमा एउटा तामाङ गाउँ छ। तामाङ गाउँमा तामाङ भाषा बोल्नेहरू चाहिँ मुस्किलले भेटिन्छन्।
यो गाउँको नाम के हो?
बिहाली नौकुनिया भन्छ। हामीहरूको जग्गाकै नाम चाहिँ बडबिल कसार।
तामाङ भाषा बोल्नुहुन्छ कि तपाईँहरू?
बुझिँदैन, जसो तसो।
अलिक कम्ती कम्ती।
भात तिउन पानीलाई के भन्छ यतातिर?
हामीहरूको पानीलाई कुई भन्छ, भातलाई कान भन्छ, तिउनलाई खुकु भन्छ, थालबटुवालाई मान्छे भन्छ।
अह
यही हो हामीहरूको चाहिँ क्या हो।
अनि तिम्रो नाम के हो भनेर भन्यो भने चाहिँ?
त्यो चाहिँ म जान्दिनँ, त्यो चाहिँ जान्दिनँ, फेरि सिकेकै छौँ न त्यो चाहिँ।
खाल्ला जामे भनेर भन्छ, कसको छोरी होस् भनेको, जामे भनेको छोरी। अब केटी माग्नु जाँदा त भन्नु पर्यो नि त।
अनि केटी माग्न जाँदाखेरि रक्सी लिएर जाने चलन उताको?
चलन छ, चलन। के पो खान्छ, पेप्सी भए पनि जे भए पनि
अहिले त पेसी।
अह
अब
पेसी।
जुसहरू लान्छ,
अह
बोतलै त हो। अब
तुलसीको बत्ती।
ए के नाम हजुरको?
मेरो त बुद्धिमाया हो।
बुद्धिमाया गोले।
गोले, हामीहरू गोले हौँ।
ए हजुरको चाहिँ?
मेरो जोगोमाया गोलेको चाहिँ भान्जी पर्छु, गोलेको भान्जी मुक्तानको छोरी
जगमाया छोरी ऊ घिसिङ
अह
अनि घिसिङको जहान।
घिसिङको
अनि हामीको एनआरसीमा त सबै चाहिन्छ नि त, माइततिरको पनि चाहिन्छ अहिले।
अह
कसको छोरी कहाँ दियो, जस्तो चारधामको जति नै छ एनआरसीमा पनि, चारधाम र एनआरसी एउटै नै हो।
ए
भारत स्वाधीन नहुँदाखेरिको प्रुफ।
सपोर्ट छ कि छैन भन्दाखेरि अब सपोर्ट भने अब एनआरसी हुँदाखेरि सपोर्ट भइदियो।
अह
अब बिहेमा त एनआरसीकै कुरो आउँछ अनि
ए हो र?
अहिले त एनआरसी छ भने त त्यसको छोरी बिहे गर्छ, नभए त फेरि टाली
नभए गर्दैन त।
ए
टोप्ला कस्नु पर्छ नि त।
एनआरसी भएकोलाई छोरी दियो, नभए जस्तै नोकरीवाला भए पनि एनआरसी नभएकोलाई त।
त्यस्तो हो? अँ ए
अनि
हामी नेपालको भिडियो हेर्छौँ त, नेपालको सबै काठमाडौँ पोखरा।
हो र? हाम्रो पनि छ नि हेर्ने कथा भनेर।
हेर्ने कथा
ए हेर्ने कथा चाहिँ हेरेको छुइनँ।
अँ छैन? ए अब हेर्नुहोस्।
नेपालको त अब हेरिन्छ, कहिले प्याजको खेती यस्तो चाहिँ, कसै फर्सीको खेती
ए त्यस्तो खेती हेर्नुहुन्छ? अँ
अनि जस्तै जे भयो नि ढेँडोको त कुरा त निस्किन्छै निस्किन्छ नेपालीमा, ढेँडो नाटाको ढेँडो त्यो त
अँ
कोदो
नेपालीको नि खाना हो असल।
कोदो
यहाँ चाहिँ खानुहुन्छ कि खानुहुन्न ढेँडो?
ढेँडो कोदो होइन, पहिला
ए यहाँ चलनै छैन।
चलनै छैन, कतिपयले बुढाबुढीले बनाउँछ कोही कोहीले, तर मिठो लाग्दैन हामीलाई चाहिँ,
पहिला
ए हो?
अब कोदो जस्तो फिलिङ्गे हाम्रो केटाकेटीले देखेपछि
मिठै लाग्दैन।
हाट छ, तामाङ गाउँ पनि छ, झन्डा
आफन्त पनि छन् नेपालमा उनीहरू।
ए ए हो, हजुरहरू पनि आफन्त हुनुहुन्छ?
नदीको छेउ पनि पर्छ,
बस्नु न बस्नु।
अस्ति केमा मे महिनामा उनीहरू सबैजना आउनुभएको थियो गाडी लिएर।
नदीको छेउ पनि पर्छ त।
अनि उनीहरू
कुन कुन ठाउँमा हुनुहुन्छ?
यो साइकी छ
बिर्तामुखमा
बिर्तामोडमा। ए हजुरहरूको चाहिँ यो जग्गामा आएर बसेको कति भयो?
कहिले हो कहिले हो। अब हाम्रो पिताहरू पनि यहीँ जन्मिनु भएको, अहिले पिताहरू बसिरहनु कति पिँढी भयो अनि कहाँ अहिले हामीहरू नि 65 वर्ष लाग्यौँ।
अँ ए अनि त पिताहरू नै जन्मिनु भएको भनेपछि त
अनि अब हाम्रो माताले भारत स्वाधीन हुँदाखेरि यहाँबाट थानामा गई गई प्रसाद खाएर आउनुहुन्थ्यो अरे।
त्यो भनेकै हो।
अनि भारत स्वाधीन भएको थिएन नि त, ब्रिटिसले राज्य गरिरहेको थियो त्यतिखेर।
अँ
अनि यहाँ भारत स्वाधीन चाहियो, त्यहाँदेखि पछाडि भारत स्वाधीन।
ए ए आन्दोलन गर्न जानुभएको। म त प्रसाद खान जानु।
होइन होइन, थानामा नजिकै छ नि त थाना पनि।
अह थानामा नारा लाउन जानुभएको।
नारा लाउनु।
अनि हजुरहरू चाहिँ के गर्नुहुन्छ नि?
अहिले के हाम्रो बगान छ, बगान हेर्छौँ।
ए यो हजुरहरूको बगानबाट ल्याएको हो कि क्या हो?
यो जिटिपी सकिएन नि, अब सकियो, 24को चाहिँ शेष
यो चाहिँ निखार पिखार अब काट्छन्।
सक्यो।
सकियो।
ए कति छ चियापत्ती?
छैन बेसी छैन, 1.5 बिघा जति छ त।
धेरै।
छोरो बाहिर छ
ए कुन ठाउँमा हुनुहुन्छ?
हिमाचलमा।
ए के गर्नुहुन्छ नि?
यही अफिसको यो दबाई त्यो गर्ने मेडिसिनको अफिस कम्पनीमा बिए पास गरो, कम्प्युटर सिको, अनि बाली बच्चा अहिले राम्रै छ।
मेडिसिन। ए अनि उता जानुभएको।
हजुरै हो न्याउरी माइला दाई? ए
हामी नेपालबाट
आउने।
के हो नि हजुरको नाम चाहिँ?
मेरो नाम त बलबहादुर मोक्तान हो।
ए अनि किन न्याउरी माइला भनेर रहेछन् त गाउँका मान्छेले?
यो न्याउरी माइला भन्ने चाहिँ कारण के हो भने नि, म 3 महिनाको हुँदाखेरि नि यो आइ निक्लिएर नि त मैले कति गर्दा पनि राम्रो नभएर अब फ्याँकिदिनुपर्छ।
किन?
त्यति बेला मान्छेहरू कम्ती, अनि बेलुकाखेरि भएपछि जब 4-5 भएपछि फुपूलाई याद, अह मान्छे फ्याँकेको छ नानी, जाउँ त हेरौँ त भनेर खालि मेरो धुकधुकी मात्रै, खालि धुकधुकी मात्रै भएर भने अब बाँच्दैन भनेर नि।
ए मर्यो भनेर फालिदिएको?
अनि हो त्यो भएर पछि गएर यसो हेर्दा अलिअलि धुकधुकी सास आएर फेरि ल्याएर पुनर्फेरि अनि ट्रिटमेन्ट त केही भएन। अनि फुपूले नि त म पाल्छु भनेर अनि त्यति बेलादेखि मलाई एउटा हेलाको नाम राखिदिएको। हेर्नुहोस्, न्याउला न्याउला भन्छ, घाँस घाँसमा कुदिन्छ नि, सानो लोखरको चाहिँ अलिक ठुलै हुन्छ, त्यो चाहिँ सानो हुन्छ, हो त्यही नाममा दिएर हेला र अनेरी मोसो राइट पाल्नु राम्रो भयो।
ए न्याउरी मुसो त्यस्तो नाम राख्यो भने हजुरलाई राम्रो हुन्छ भनेर त्यस्तो नाम दिएको।
त्यसो हेला गरेको नि मऱ्यो भने मर्छ, बाँच्यो भने बाँच्छ।
ए
त्यहाँदेखि पछि केही ट्रिटमेन्ट गर्नु परेन, आफू आफै आफू आफै भने निको हुँदै गयो।
निको भयो।
सबैजना आश्चर्य, तपाईँहरूको आशीर्वादले अहिले 73 इयर्समा
ए
हामीहरूका बाबुआमा सानैमा जानुभएको।
त्यहाँ
हामीहरू छवटी तिनवटी दिदीबहिनी, 3जना दाजुभाइ मेरा।
यहाँ चाहिँ निकै थियो
अनि हामीलाई छोडेर आमा जानुभयो।
ए
अलिअलि मात्रै थाहा छ आमा। आमा गइकन हामीहरूको लेखापढी हरायो, कसैको पनि भएन लेखा।
पढ्दै हुनुहुन्थ्यो नत्र?
स्कुल लगाएको चाहिँ थिए होला न हामीहरूलाई यसो विचारमा।
ए
आमा नभएपछि कसले पढाउने होइन, पढाउने भएन।
ए तर हजुरको बेलामा नि पढाउने चलन चाहिँ थियो है?
थियो थियो थियो।
थियो थियो थियो, राम्रै थियो त्यतिखेर
छोरीहरूलाई नि पढाउने चलन थियो। ए
अब त्यति बेला
चलन। अब पढ्नेहरू पढिराखेका छन् हामीहरूका साथीहरूको, अब सबैको सुविधा थियो, बाबुआमा थियो, पढ्न सके।
यहाँ चाहिँ आउनुभएको चाहिँ हामी मावलापट्टिको हो, यो जग्गा जमिन सबै मावलाको।
ए अह
अनि मावलाको अनि जीवाहरू बाहिर आउनुभयो।
कताबाट आउनुभएछ? उता पहाड कता रहेछ?
उनीहरू सबै उनीहरू धरानबाट आएको।
धरान।
धरान चाहिँ अब कहाँनिर होइन, त्यो चाहिँ हामीलाई थाहा छैन।
यो गाउँलाई चाहिँ के गाउँ भन्छन्?
गोले गाउँ गोले गाउँ भन्छ, तर गोले भन्दाखेरि मोक्तान चाहिँ बेसी भइसकेको छ अहिले। यहाँ गोले गाउँ भन्छ, मोक्तानहरू गोले भन्छ।
ए गोले चाहिँ तामाङको थर भएर गोले गाउँ भनेको।
गोले भयो, मोक्तान भयो, घिसिङ भयो, हेन्जन भयो, बम्जन भयो, हो तामाङको बहुत हुन्छ, पाखरिन भयो,
ए उता नेपालको जस्तै थरहरू रहेछ।
छ।
न्याउरी माइलाले हामीलाई आफ्ना छिमेकीहरूसँग पनि भेट गराइदिए।
खानिला
लासो फाफुला।
एकदम थारङ खाबर हो नेपाल ग्याम।
हजुर पनि।
अनि जोजो भनेको चाहिँ दाजु जोजो भन्छ, अनि चाङ भनेको चाहिँ भाउजू।
अह चाङ। ए अह सोध्नु सोध्नु।
हामी पनि सोध्नु पर्यो नि, एकदम अग्लो होचोमा बस्या होला, हावापानी मजाको होला, राम्रो
खै रञ्जन छ, झ्याउरे खान राम्रो छ
अह अह
होला। हाम्रो त यताको त्यस्तो छैन, एकदम राम्रो अरे उता।
अँ
बाफ्रे, गाई गोरु पनि कत्रो अरे, दुध खानु पनि कस्तो कस्तो अरे आमाहरूले भन्नुहुन्छ।
अह
गाई गोरु बाख्रा पाठाहरू हेर्नु अरे, यहाँको त बाख्रा पाठा यत्रो अरे बिरालो जत्रो, उहाँको त हेर्नु मा अरे छैन।
अनि अरू के के सुनाउनु भएको छ आमाले नेपालको बारेमा तपाईँलाई?
नेपालको बारेमा कहिले खेप पनि लानु भएन, लाने भएन।
है एकचोटि जानु भएन
अँ, सुन्दाखेरि राम्रो लाग्यो, तर पहाड एकदम हेर्नु मन लागेको थियो।
हो? कुन ठाउँ भन्नुहुन्छ आमाले?
धनकुटा अरे।
धनकुटा। ए खुब रमाइलो छ धनकुटा त, मान्छे घुम्न जाने ठाउँ हो नि, चिसो ठाउँ।
अँ रे त, अँ सुन्दा अँ रे त, राम्रो लाग्छ अरे।
अनि अब आमा नेपाल नजाने त, आफ्नो आँखाले नहेर्ने त आमाको ठाउँ।
बरुवा पनि
अब जानु नसकिने पर छोरी हुन्जेलसम्म त जानु सकिन्थ्यो होला। अनि छोरीको यतै मैले फर्म फिलअप यतै भराइदिएँ त, अनि इन्टरभ्यू सिन्टरभ्यू दिएर अनि मैले गुवाहाटी जेएमसीमा अहिले जिएनएम नर्स गरिरहेको छु यहाँ।
ए अनि हजुरले
यहीँ सजिलो भयो लास्टमा। अब
चाहिँ कति पढाइ गर्नुभयो नि?
म त मेट्रिक मात्रै सकिएन, अँ त्यहाँदेखि सकिएन नि त।
मेट्रिक मात्रै? ए सकेन। तपाईँको कुन उमेर?
अहिले त 58 पढेको छु।
अह त्यो बेलामा छोरी पढाउने चलन थियो है यहाँ?
यता त थियो है,
हाम्रो गएछ है।
थियो।
यो म हुन्जेलसम्म चाहिँ धेरै नै थियो हौ।
अह
अनि मेरो चाहिँ आमा बाबाहरू सबै अब माने पढ्छ भन्ने, अनि बाउको अब साथीभाइहरू पनि सबै बाहुन उपाध्यायमा थिए, साथीभाइहरूको कुरा।
पढ्नुपर्छ भन्ने भएको। अह ए अह
अनि साथीहरूले गर्दाखेरि उसको छोराछोरी पढा, उसको छोराछोरी पढा, अनि आरिस लागेन।
लाग्यो।
अनि सबैलाई पढायो, भाइलाई पनि साइन्समा पढायो, दाजु सबै यस्तो खालको
अह सबै पढेको। अनि हजुरले चाहिँ मेट्रिक पास गरेपछि केही जागिर सागिर खानुभयो कि के गर्नु?
छौ। मैले केही गरिनँ, पञ्चायतबाट काउन्सिलर खेलियो, त्यसमा 12,000 भोटमा 4-5 वटाले हारियो।
केही गर्नु? अह
हेर्नु है।
ए चुनाव उठेको।
अनि त्यसले गर्दा यसै रहँदै बस्दै गरिरहेको थियौँ। हे तेरिका यसरी राजनीतिले हुँदैन होइन, कसले खानु त दिने होइन होइन, जित्यो भने त है है होइन, नजित्यो त छैन। अनि मैले यसो चिन्ता गरेँ यसरी हुँदैन। अब राजनीतिमा घुर्दा ओर्दा त एउटा दुईवटा त साथी बा कसैले परामर्श दिने भेटिन्छ नि त नि। अनि होइन म त यस्तो पो गर्छु भनेर लागेर अनि यो जान्नुहुन्छ अङ्गनबाडी कर्मी भने, अङ्गनबाडी भनेको जान्नुहुन्न नि मा, त्यसमा बच्चालाई पढाइ हुन्छ माने आँखा लगाउने देखाउने 3 वर्षदेखिको 6 वर्षसम्मको जातै एलपी स्कुलमा नाम लेखाउन सक्ने।
ए
अनि महिलाहरू जति पनि हुन्छ त्यो सबै मसँग हुन्छ।
जन्मिएकोदेखि नै सेवा गर्ने हो।
त्यहाँदेखि त सेवा यो त धेरै वर्ष भयो नि, मैले 2001 देखिको छु।
भोटै
धान काट्न यिनीहरूले छोडेर
ए आज धान काट्ने खेताला छन्
छन् 12-13 जना
बा? ए यो केलाई काटेको त नि?
गाईलाई।
गाईलाई। अनि किन यस्तो सानो सानो बनाएर दिने त, यत्तिकै नदिएर घाँसै?
कहाँ अब यो पकाउनु पऱ्यो फेरि,
खोले, गाईलाई खोले।
तपाईँहरूको गाउँ कस्तो रहेछ भनेर घुर्दै आएको हामी।
अनि घुर्नुपर्छ नि त। हामी पनि त नेपाल गयौँ भने घुरेरै आयौँ।
हो, नेपाल जानुभयो? ए धनकुटा कहिले जानुभएको थियो तपाईँ?
धनकुटा हो।
ए भयो 4-5 वर्ष।
ए 8, 9, 10 वर्ष भयो।
अनि हिँड्नु पर्यो कि परेन?
बाफ्रे
अलिकति गाडीबाट नामेर।
गाडीबाट नामेर कति हिँड्नुभयो आमा?
बाफ्रे त भित्र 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 कता हो कता हो, कहिले नजानेलाई त।
होइन, अहिले त पुग्यो, अघि पुग्दैन थियो, अहिले त आँगनमै छ।
हो। अनि को को छ त त्यता नेपालमा धनकुटामा?
हाम्रा जेठाजुका छोराहरू छन्, जेठाजु जेठानी त सकिहाले, अनि भतिजाहरू छन्, बुहारीहरू छन्, फोन गरिरहेको छन् त।
ए अनि के भन्छन् फोन गरेर?
अस्ति पनि गरिरहेको थिएँ, आउनु नि एक बाजी भने तिमीहरू चाहिँ आऊ न अनि हामी जान्छु भनेको नि। अब उता त खोइ हामी यस्ता बस्नेलाई त जता हेऱ्यो पाहाडै मात्रै, जता हेऱ्यो पाहाडै मात्रै, केही देखिँदैन। अन्त पाहाड उक्लिँदा र ओर्लिँदा खतराकै।
के नाम आमा हजुरको?
मेरो कौशिला हो
कौशिला के हो?
भुजेल,
भुजेल।
भुजेल। हजुरको चाहिँ?
म नि त वीरबहादुर भुजेल।
ए अनि के गर्नुभयो नि उमेरमा हजुरले?
खेती गरेँ,
अहिले खेती अहिले पो छोरा बुहारी लागिरहेछन्, आफू जान सकिँदैन।
नाति नातिना, मेरो नाति पनाति नै भए 8-10 जना त पनाति नै छन्।
अब ए
5वटी छोरी छन्।
बुढिसक्यो अब, गर्नु भएको छ नाति नातिना पनातिना गर्दा?
ए चाहिए चाहिए, एक बाजी आएन आँट्दैन।
हो। अनि कहिले कहिले भेला हुन्छन् त नाति नातिना सबैजना?
दसैँमा
हजुरले चाहिँ उमेरमा के के गर्नुभयो नि?
ए सबै थोक गरियो उमेरमा, ढिकी पनि कुटियो, कुवाको पानी पनि उगाइयो, खेत पनि रोपियो, धान पनि काटियो। अहिलेकालाई सुक्ख छ, टक्क टिप्प आइहाल्छ घरभित्रै, पानी पनि उगाउनु पर्दैन, पाकिहाल्छ ग्यासमा, दाउरा पनि चाहिएन। उहिलेकाले बहुत दुःख गरेको।
के के दुःख गर्नुभयो त तपाईँहरूले?
ए चाहिए चाहिए दुःख त के गर्छ त्यतिखेर धान ढिकीमै कुट्यो, बिहान बेलुकै धान कुट,
यहाँ पनि ढिक्की थियो?
उख कुवा त्यही हो, अझै एक डोको डोरी चाहिएको पानी तान्ने।
बुवा। ए
अनि अहिले पो सुक्खा छ नि त।
अनि 12 वर्षमा पहिलोचोटि आसाम टेक्दाखेरि दाइसँग कस्तो लागेको थियो नि आसाम तपाईँलाई?
मलाई त कस्तो लाग्थ्यो, आयो केटाकेटी अवस्थामा त्यतिखेर खेल्न मन लाग्थ्यो, घुम्न मन लाग्थ्यो, के हुन्थ्यो। त्यहाँदेखि अलिअलि गर्दै 15 वर्ष उमेर हुँदाखेरि त्यतिखेर दाजुले बिहे गरिदिइहाल्नु भयो। हिँड्छ अलिक म लागिदार थिएँ त्यतिखेर, हिँड्छ भनेर त्यो उसमा बिहे गरिदियो। बिहे गरिदिएपछि खेतीपट्टि लागियो।
गाईबस्तु पाल्ने चलन थिएन?
अगाडि त पाल्थे अरे अगुवाहरूले, हाम्रो दाजु नै आएर भने गोठमा बस्नुभएको, अर्काको गोठमा।
अगाडि यता कता उहाँ काजीरङ्गा कता गोठमा बस्नुभएको थियो अरे जेठाद्वारा दाजु आमालाई भाइलाई ल्याएपछि अनि अब घर गृहस्थी गरेर बस्नुभएको अरे।
हजुरको बाउ चाहिँ?
हाम्रो बाउ कालीबहादुर भुजेल, उहाँ नेपाल धनकुटा
बस्नुभयो त आएर 6-7 महिना।
ए बाउ पनि आउनुभयो?
दसमैले डाँडा भन्ने जग्गा थियो, बस्नुभयो।
जान्छु जन्मथलोमै जान्छु भन्नुभयो, जानु पनि भयो मर्नु पनि भयो, फेरि माटीले लगे जस्तै भयो, पुर्याएर आएपछि खस्नुभयो।
ए।
यहाँ हाम्रो ल्याएको छ माइला भतिजाले पहाडबाट बिहे गरेर, अहिले कति वर्ष भइसक्यो।
अह, ऊ नेपालको पहाडबाट?
आसामी कुरो अझै जान्दिनँ, अनि अझै जान्दिनँ आसामी कुरो।
ए हो र। ए, नेपाललाई चाहिँ पहाड भन्ने चलन छ।
भने कहाँको भन्दा पहाडको भन्दा
पहाडको भन्यो भने चाहिँ नेपालको भन्ने बुझे भयो।
नेपालको।
अनि आमा हजुरले चाहिँ पढ्नु भयो कि भएन सानो बेलामा?
मैले पढिनँ पनि, पढेँ कि थाहै छैन मलाई।
थाहै छैन।
अर्को गाउँमा भेटिए विनोद खनाल। खनालले घरभरि नेपाली बाजागाजा जोगाएर राखेका छन्। गोर्खाली गीत संगीत र नाचगान सिकाउन उनी असमका कुना काप्चा डुलिरहन्छन्।
यो चाहिँ किन बजाइन्थ्यो भने गाई बस्तुहरू जङ्गलमा पसिसकेपछि सोझै जङ्गलमा गएर पस्न बाघको डर हुन्थ्यो। अनि गाईबस्तु त निकाल्नु पर्यो भने यो बाजाहरू बजाइन्थ्यो। बाघको आवाज गर्छ यसले, अनि बाघबान पनि भन्छ।
आसामी बाजा हो कि नेपालतिर?
होइन नि, नेपाली बाजा नि हाम्रो बाजा हो नि। हाम्रो मुचुङ्गा छ, बिनायो छ, मसित सबै कुराहरू छ। सारङ्गी मलाई त लगभग यो मुचुङ्गा बिनायो त मलाई आउँदैन, दाँतको प्रब्लम छ होइन।
हजुरलाई सबै बजाउन आउँछ? हजुर।
म मादलहरू बजाउँछु, हार्मोनियम बजाउँछु। कार ছোৱালী?
দীপক গগৈ, ৰাজু গগৈ, তপন দাস, মই পূৰ্বালী হাজৰিকা, চম্পক ভূঞা।
তুমি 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 তুমি
भैली अनि आसामिसको भयो, खत्रिय नृत्यहरू सिकाउनुहुन्छ, भूपेन हजारिका महान गानहरू सिकाउनुहुन्छ, त्यहाँपछि हिन्दी गानमा पनि पुरै सिकाउनुहुन्छ। अब thank you.
के नाम भन्नुभयो?
मेरो नाम श्री अनामिका देवी।
विनोदसँग हामी ब्रह्मपुत्र छेउछाउका छापडीतिर गयौं।
ফুট গধূলিতে কপিলি খুঁটিত কোন গোৰ্খালী গাভৰুৰ গাইজনী হেৰাই, গাইজনী কেনে বৰণ তুলনা যে নাই, গাইজনী কেনে বৰণ তুলনা যে নাই, কাঞ্চিয়ে লাজত পৰি বগী মুগী কয়।
छापडी पनि यस्तैलाई भन्ने हो।
छपडी पनि भनिन्छ यसलाई, बगर पनि भनिन्छ यसलाई।
छपडी भनेको चाहिँ कताको शब्द होला है?
छपडी भनेको चाहिँ शुद्ध हाम्रो नेपाली शब्द हो। छपडी चाहिँ एउटा विशाल जग्गा जुन चाहिँ यो देखिराख्नु भएको छ।
नदी किनारको बगरको
अब बर्खा नदीले आएर सबै छोप्ने, हिउँदोमा छोडिदिने, अनि नछोपिएको जग्गासँग मिलेरै एउटा विशाल जग्गा बन्ने, त्यस्तो जग्गालाई चाहिँ अब छपडी भनिन्छ।
हजुर।
यो छपडीमा खेती पनि लगाउने गर्छन् तरकारीहरू।
यहाँ खेती पनि हुन्छ।
खेती पनि हुन्छ नि।
ए
यो खनेको बँदेलले हो,
जङ्गली सुँगुर।
जङ्गली सुँगुर।
के हुन्छन् भने रिजर्भमा जस्तै काजिरङ्गामा माने राँगा हुन्छन्। राँगा भनेको जस्तै अब जेन्ट्स भनिन्छ त्यस्तै।
हजुर।
अनि तिनैबाट भएका यी क्रस हुँदाखेरि नि यी त्यस्तै खालका अर्ना टाइपका अर्ना, हजुर अर्नाका बच्चा भए। अनि यी अलिक मान्छे देख्दा अलिक तर्सिन्छन्, डराउँछन्, जङ्गली जङ्गली टाइपका हुन्छन् यी चाहिँ।
ए
यिनीहरूले अघि नयाँ मान्छे चिनिहाल्छन्, थाहा पाइसके अघि नि। अनि यहाँ तार छ है, यो तार लगाइएको के का लागि भने हात्ती यो तार देख्दा अलिकति डराउँछन्, हात्ती राति जागजाग आउँछन्। अनि यहाँ गुठी खुट्टीमा दिगदार लाउँछन् भनेर यो वरिपरि तार लगाएको छ। यो देखेपछि यहाँ झड्का लाग्छ कि भनेर।
ए, यिनमा चाहिँ करेन्ट लगाएको त छैन?
छैन, करेन्ट लगाएको छैन, त्यसै सो मात्रै पारिरहेको छ झुक्क्याउन उनीहरूलाई।
किन छैन? त्यसो झुक्क्याउन राखेको।
अनि हामी फटका पनि राखेका छौँ हामीले,
त्यो भनेको पटका पड्काउने।
पटका हजुर, ती पनि पड्काउँछौँ बम। अनि त्यो पड्काएपछि उनीहरू तर्सिएर अब साना साना बच्चाहरू लिएर आएका हुन्छन्, उनीहरू हर्किएर जान्छन्। गैँडाहरू पस्छन्, बाघ
हात्ती, गैँडा, बाघ पनि आउँछ नि यहाँ।
ए हो र,
पनि आउँछ। यो खुट्टी हो मेरो, हजुर, गोठ भन्छौँ यसलाई।
खुट्टी।
खुटी भनेको चाहिँ गोठ
खुट्टी भनेको यो आसामी शब्द हो, यो चाहिँ मेरो हो।
हजुर,
अनि अब यहाँ यस्तै सब्जीहरू गरिन्छ अलिअलि, यसो आफूलाई खानाका लागि। हजुर, आलु लाएकै छ अलिकति, ऊ त्यहाँ एउटा बुटो फर्सी छ ऊ त्यहाँ, अनि यहाँ साग अलिअलि छ, आलुबारीभित्र मुला रोपेका छन् आफूलाई खानाका लागि।
आलुले लाउनु भएको रहेछ नि। को आउँछ नि यो खेती गर्नलाई चाहिँ?
हामी आफै गर्छौँ, आफै गर्छौँ।
आफै गर्नुहुन्छ ए। यहाँ चाहिँ हजुरहरूको भात भान्सा।
हजुर, भात भान्सा त्यहाँ हुन्छ हामीहरूको।
भान्सा त्यहाँ पनि नि। यसलाई के भन्छ यो?
हजुर, त्यसलाई चाङ टाँड भन्छन्।
अनि तपाईँको खुट्टीका खुट्टाहरू चाहिँ कहाँ गयो नि?
खुट्टीका खुट्टाहरू गए।
खुट्टीका पुच्छरहरू भन्नु पर्यो जस्तो छ यहाँ।
हजुर,
पुच्छर भन्ने चलन रहेछ होइन?
अहिले बिहान खोलिदिनु भयो, खोलेर अब छोडिदिनु भयो, तल आउनुभयो
छोडिदिउँ तल।
छोडिदिएपछि सकियो।
हामीहरू जान्छौँ यता, अब प्राय अब नदी किनारसम्म पुग्छौँ।
नदी किनारसम्म, अब उहाँ पर ब्रह्मपुत्र।
सम्झिनु दिनमा 5 किलोमिटरसम्म हिँडाइ हुन्छ हाम्रो। यहाँ जुन बसेर यहाँ हामी वातावरणमा छौँ, यहाँ बाहिरको भन्दा स्वास्थ्य हाम्रो धेरै नै राम्रो हुन्छ। यहाँ छपरीको हावा यत्तिकै एनी टाइम भेट्छौँ। अनि यहाँ जस्तो हाम्रो हिँडाइ हुन्छ, त्यो हिँडाइको बेलुका अब एकदम 6 बजे नै यस्तो भोक लाग्छ, जस्तै पकाए पनि यहाँ बहुत मिठो हुन्छ खाना।
हजुर। यहीँ पकाउने, यहीँ खाने, यहीँ सुत्ने।
यहीँ पकाउने, यहीँ पकाउने, यहीँ खाने, यहीँ सुत्ने, जस्तै पकाए पनि यहाँ मिठो हुन्छ, भोक लाग्छ, धेरै रुच्छ यहाँ।
अनि तपाईँ व्यावसायिक रूपले पोसाउँछ?
पोसाउन त खासै पोसाउने होइन, अहिले अगाडिको चाहिँ जमानामा अलिक पोसाउँथ्यो। अहिले चाहिँ अब के भयो भनेदेखि अब मालवस्तुको वृद्धि भयो, जस्तै अब चामल 40 रुपियाँदेखि तल कुनै चामल पाइँदैन, मिठा तेल सम्झिनु 180देखि तल पाइँदैन। त्यस्तै हर वस्तुको दाम बढ्नाले गर्दा यहाँ त्यस्तो प्रडक्सन त्यस्ता खालको छैन।
दुधको के दाम छ? दुधको,
यहाँ अब हामीहरू खुट्टीबाट 70-80मा ठेकादारहरू पाइकारीलाई दिन्छौँ भैँसीको दुध, गाईको त 40-45 हुन्छ,
भैँसीको दुध, गाईको?
दुध लिन यहीँ आउँछन्?
यहीँ आउँछन्। अनि अब जस्तै आफूले बेच्दा चाहिँ भैँसीको दुध अब 100 रुपियाँ पाएर बेच्दछन्।
अच्छा, यो अब सम्झनुहोस् भैँसी एउटा बिक्री गर्नु पर्यो, त्यति बेर कसरी बिक्री वितरण गर्नुहुन्छ?
हजुर, त्यसरी बेच्दा चाहिँ हजुर त्यो चाहिँ दाम के हुन्छ भने अब जस्तै एउटा भैँसीको दाम 50बाट 70सम्म पुग्यो अहिले। सुरु गर्दाखेरि 20 वर्ष अगाडि 7000 गोटो गरी किनेका थिए,
ए
ए बा, अनि अहिले अब 70,000, त्यो
अहिले अब
70-80 हजार। तिनै
7मा उता
70,000 हुन्छ।
भैँसी छँदै होलान् अहिले,
जिरो लाग्यो,
हजुर, तिनै भैँसी नै छन्, कोही
तिनै भैँसीले नै
4वटा जिरो।
बुढा भएर मरे, कोही छन्, अब ती त्यस्तै कोही बाघले खान्छ, दुर्घटनाहरू हुन्छन् छपरीमा, बाघले खान्छ।
ठुला बना। ए बाघले पनि खान्छ?
अनि अब एउटा भैँसी चाहिँ के भन्नु ऊ त्यहाँ ऊ लडिराखेको छ, बहुत राम्रो भैँसी। अब हजुरले त्यो पनि देखाइदिउँ न, यहाँ आइहाल्नुभयो।
ओहो।
त्यो के भयो भने बनरिया राँगो जङ्गली त्यो वस्तु, अब यो वस्तु माने त्यसलाई हिट आएर गरम भएपछि त्यो लाग्ने हुँदा यसको माझको राजाहरू खुस्काएछ, उसको लोड बेसी हुन्छ, बहुत ठुलो हुन्छ।
ए ओहो,
अनि त्यो बिचरा बहुत राम्रो भैँसी, बहुत गुनिलो, यसको माने भनिसक्नु छैन विवरण, त्यति गुनिलो भैँसी थियो। माने अब रोएँ नि म, निन्द्रा लागेन।
तपाईँ त शोकमै हुनुहुँदो रहेछ अहिले।
म बहुत शोकमा छु, यसको भनिसक्नु छैन। यसले बहुत दुध दिने भैँसी, यिनीहरूको दुध दिएर खान यस्तो मिठो। हाम्रा बाबुहरू बुबाहरू भन्नुहुन्थ्यो, हामीलाई सुनाउनुहुन्थ्यो, यी भैँसी बहुत बिकामे भयो, यिनीहरूले हैरान लगाए, यसपालि चाहिँ म बेच्छु अब यिनीहरूलाई, म यो पाल्दिनँ भनेर भन्छ अरे। जब बेलुका अब कामदाम सको, भैँसी सुइयो दुयो, भैँसी दुहेर अनि भात खाना भोजन गर्न बस्दाखेरि त्यो यस्तै तयार छ नि यो, भोलि पनि यस्तै हो, यति मिठो छ, यो कहाँ बेचिसक्नु छ, फेरि यो मैले बेचेँ कहाँ पाइन्छ र खाना भनेर, त्यसो भनेर चित्त बुझाउनु पर्छन् है भनेर हामीहरूलाई बाबुहरू सिकाउनुहुन्थ्यो।
तपाईँको बुवाहरूले पनि यही काम गर्नुभयो, बाजेहरूले पनि?
बुवाहरूले पनि यही काम गर्नुभएको। 47 सनमा बुवाहरूले भैँसी, 1947 सनमा बुवाहरूले भैँसी पालेर उहाँ काजीरङ्गालाई ट्याक्स तिरेको कागज छ मसँग, त्यतिखेरदेखिको इतिहास हामीहरूको।
ए तपाईँकै घरको इतिहास भनौँ न।
हजुर हजुर, अनि अहिले गाई चाहिँ अब प्राय यहाँ गाउँबाट यता खोलेर छोडिदिएर बेलुका चरेर जान्छन्। यहाँ बसेर गाई पाल्ने चाहिँ जग्गा होचो भयो टापु, त्यसले गर्दा गाईले अप्ठ्यारो भएर अनि अब ती गाई चाहिँ मान्छेले बेचेर यहाँबाट निक्लिए। अनि हाम्रो भैँसीलाई चाहिँ के हुन्छ भने अब यो जग्गा डुब्यो भने हामीले भैँसी अर्कातिर लान सक्छौँ, पौरेर जति पनि पौरिन्छ जान्छ, पौरिन्छ जत्रै पानी भए पनि।
भैँसी पौडिने भयो, तपाईँहरू डुङ्गामा हिँड्ने हुनुभयो।
हजुर त्यति पानी, हजुर हजुर यहाँ यति यति पानी।
यहाँसम्म पानी आएको? त्यो बेलामा चाहिँ भैँसी कहाँ राख्ने?
त्यति बेर हामीले भैँसी यता बुढै भनिन्छ एउटा नदी छन् हो, त्यो बुढै टापुमा त्यतापट्टि अलिक अग्लो जग्गा छ र त्यहाँ बाम भेटिन्छ, त्यहाँ लगेर हप्ता दिन जति राख्यौँ।
अनि गोठ चाहिँ सधैँ एकै ठाउँमा राखिराख्ने हो कि गोठ पनि सारिराख्ने?
अगाडि त गोठ सारिरहने चलन थियो, अहिले चाहिँ अब डिपार्टमेन्ट भयो फरेस्ट, ऊ त्यहीँ छ, ऊ फरेस्टर क्याम्प यहाँबाट देखिन्छ, ऊ त्यहाँ ऊ अग्लो एउटा देखियो नि, हजुर हो त्यो क्याम्प हो।
हजुर। ए अँ त्यो पिल्लर उठा।
अनि अहिले त्यता उता जान दिँदैन हामीहरूलाई नि त।
ए
अहिले त अब हामीहरूको हिँडाइ सधैँ नै हुन्छ। बर्खा चाहिँ के हुन्छ भने कोही दिनमा हामीहरू घर गएर भात खाने उपाय हुँदैन, भ्याउँदैनौँ। छोडेदेखि भैँसी कहाँ पुग्छ पुग्छ, पानी बढ्दो पानी बगेर अर्कै ठाउँ पुग्छ, ल्याउन सकिँदैन।
अनि यस्ता खुट्टी चाहिँ कति छन्?
ए लगभग यहाँ अब सबैका मिलाउँदा छन् 150 100 जति हुन्छन् छन्।
अहिले पनि छन्।
धुबुडीदेखि सदियासम्ममा हाम्रै मान्छेका गोठ बढी छन्। यही गौको सेवा गर्ने भनेरै होला गोर्खा भनेको, मलाई त्यस्तो लाग्छ। पशुपालनको जुन विद्या हो सायदै अरूमा छैन।
अनि यीमा बेनिफिट के छ भनेदेखि यिनीहरूलाई दाना नमक चाहिँ चाहिन्छ, दाना पानी खुवाउनु पर्दैन, यिनीहरूलाई दाना दिए पनि खाँदैनन्,
अन्त अचेलका यिनीहरूलाई खर्च केही छैन,
आहा,
यिनीहरूलाई खर्च छैन।
छोडिदिने भयो। अनि आफैले मिठो मिठो घाँस खोजेर खान्छन्।
छोडिदिने, उनीहरूले खान्छन्।
म अब यहाँबाट खोलेर यता लगाइदिन्छु, म त्यो रुख ठाउँमा जान्छु, भैँसी उहीँ भरे बेलुकासम्ममा पुग्छ उभो।
तपाईँ त्यहीँ बसिराख्ने। तपाईँहरूको दिन बिहान सबै यतै हो।
हाम्रो प्राय यतै नै हुन्छ।
गाई बाछा हराए, गाई बाछा हराए, गाई बाछा हराए, गाई बाछा हराए, गोठमा लौ हेर आज गाई बाछा हराए। हो हो रे हो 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 रे हो हो।
हामीले यसमा लेबरिङ एक टाइमै गर्छौँ।
राम्रो छ आम्दानी चाहिँ।
10वटा भैँसी ब्याउँदाखेरि अब 5 जोड भयो नि त। अच्छा, ती वर्ष दिन तपाईँको 50-60 हजार बिक्छ एक जोडा। त्यसको प्रडक्सन हुन्छ 1.5-2 लाख रुपियाँ दुध हुँदाखेरि कमर्सियल युज आफूले खाएर आफूले एक टाइम यसको उ गरेर खटेर त्यति हुँदाखेरि तपाईँ अफिसियलीमा यस्तो केही भेट्नुहुन्न। आफ्नो मूलधन त छँदैछ। अचेलका जुगा जे छपडीमा बस्ने मान्छे पनि कस्तो जनावर जस्तो भन्दैन। अनि जस्तै छपडीमा बस्ने मान्छे एकदम अनपढ जस्तै शिक्षित छैन भन्ने भाव छ, तर सबैको काण्ड ज्ञान हुन्छ नि त। तर उनीहरू जति जान्दछन् त्यो डिपार्टमेन्ट हाम्रो कम्ती जान्दा होला, हाम्रो डिपार्टमेन्ट उनीहरू जान्दैन नि त। एउटा मान्छे सबै सर्वगुण सम्पन्न त कहिल्यै हुँदैन। हामीहरू पनि त आउट नलेज त अलिअलि छ नि त, हाम्रो पनि त हामी पनि त अलिअलि त जान्दछौँ होला नि त।
हो, त्यही त।
त्यस्तो त जङ्गल बसेर आएर पुरा जङ्गल त होइन।
त्यस्तो भन्छन् हजुरहरूलाई
त्यस्तो मान्छेहरूको सोचाइ त्यस्तो छ, ए छपाडी बस्ने मुला केही जान्दछ के छ यससित केही आइडिया छैन भन्ने। तर त्यो चाहिँ होइन भावधारा त्यो मान्छेको चाहिँ।
हाम्रो पुर्खाहरू यहाँ अहिले आएको होइन, 600-700 वर्ष अघिदेखि आएर यहाँ यो माटासँग, यो माटाको हरेक सुगन्धसँग हाम्रो पुर्खाको इतिहास जोडिएको छ।
है?
यो माटो नदीले लगेर के भयो? लाल पूर्जा भएको यो माटो कसको? हाम्रो। यहाँ माछा छन् कि छैनन्?
बहुत छन् माछा, बराली छन्, तपाईँको रौ बाउ पनि छन्, कुरी छन्।
बराली
यी सबै गोठालाहरूका हुन् नाउ चाहिँ?
हजुर गोठालाहरूकै हुन्।
गोठवालाहरूका
चढ्नु।
के बटरे बड़ भागी तोरी नैया, आज तोरे नाउ बिराजे जगत की खेबैया, के बट रे बड़ भागी तोरी नैया।
मेरो नाम मायादेवी,
के हो मायादेवी?
अनि भइहाल्छ नि।
मायादेवी स्याकोटी।
स्याकुटी। ए हजुर चाहिँ आसामिज हो होइन?
होइन, नेपाली।
नेपाली नै हो? ए ए हो र?
मेरो ज्वाइँ चाहिँ आसामिस एउटा। बढिया छ यहाँ त आसाम त हाम्रो खेतीपाती शान्ति, गाउँ घर मान्छे सब बढिया।
हो? अनि के खानु भएको अहिले तपाईँले?
तामुल आसाममा बसेर तामुल नखाए त के खानु, आसामको तामुलै हो।
को को छ नि घरमा हजुरको अहिले?
हामी दुईटा मात्रै बुढाबुढी,
अहिले चाहिँ छोराछोरी?
छोराछोरी ज्वाइँ गएर, छोरो बाहिर गुजरात अरे कता हो कता
ए के गर्न गएको रे त गुजरातमा?
नोकरी गर्न गएको नि। अब
के नोकरी गर्नुहुन्छ?
के भेट्छ त्यही गर्छ। अब
हो, के गर्नुहुन्छ यहाँ दिउँसो?
दिउँसो के गर्नु, भात पकायो खायो धन्दा गरो घरमा बसो।
अनि चियापत्ती बारी छ कि छैन त बगान? यही हो हजुरको? ए सबैको घर घरमा बगान है यहाँ?
सबै नेपालीका बगान, आसामिसका बगान, बेङ्गोलीका बगान, बगानै बगान। आसाम एकदम उज्यालो राम्रो।
हो।
छि कपडा पनि कस्तो घरमा बस्दा लगाएको कपडामा अब छ्या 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 छ्या,
हामीलाई त तपाईँको गफ कस्तो मिठो लागेर एकछिन गफ गर्न बसेको नि त नि। हस्,
कति राम्रो लाग्यो हो। आउँदा गर्दा यसै गरी बोल्नु नि फेरि हुन्छ।
हुन्छ हुन्छ। आसामिज पनि सब नेपाली बोल्दा रहेछन् नि त फेरि।
ऊ त आसामिसकै घर हो, ऊ त एउटा बिहारीको घर हो।
ए सबै नेपाली बोल्छन् अनि उनीहरू पनि?
नेपाली बोल्न आइहाल्छ उनलाई, पुरा बोल्छिन् नेपाली।
यताको त आइजाइछ,
हो, चाडबाडमा नि बोलाउनुहुन्छ?
बनाउँछ अब आफ्नै जस्तो
दसैँ तिहार पनि मान्नुहुन्छ?
मानिन्छ अब है, आफ्नै गाउँ हो नमानी भयो।
ठेट नेपाली बोल्नु हुँदो रहेछ।
अब सिमै यही हो।
थुप्रो छन् त्यस्ता।
के नाम हजुरको?
नाम कल्पना दास।
कल्पना। ए उता नेपालीहरूको जस्तै नाम हुन्छ।
त्यस्तै हुन्छ।
यहाँ नेपालीले मात्रै होइन, आसामी, बंगाली, बिहारी सबैले नेपाली बोल्ने रहेछन्, चाडबाड मनाउने रहेछन्। स्थानीय शिक्षक निखिल रोय बंगाली हुन्, तर देउसी भैलो मनाउन उनी नै अघि सर्छन्।
मलाई सबैभन्दा यो देउसीले चाहिँ बेसी राम्रो लाग्छ।
अनि तपाईँहरू भाग लिनुहुन्छ त्यसमा?
म त एक खेप दुई खेप म प्रेसिडेन्ट थिएँ
त्यसको के प्रेसिडेन्ट हुनुहुन्थ्यो तपाईँ?
तिहार कमिटीको।
तपाईँ बेङ्गोली मान्छे तिहार कमिटीको प्रेसिडेन्ट भएको? ए अनि के गर्नु पर्थ्यो नि तपाईँले प्रेसिडेन्ट भएर?
हामीले ठाउँ ठाउँमा देउसी भैली गाउने दिदीबहिनीहरू हुन्छ नि त, तिनीहरूलाई बोलाएर ल्याउँछौँ, तिनीहरू कम्पिटिसन हुन्छ एउटा मात्र।
कति प्रष्ट क्या तपाईँको नेपाली त, छुट्याउनै नसकिने।
मलाई स्कुलमा पनि कतिपय स्टुडेन्टले मेरो नाम हो निखिल रोय, सर रोय त नेपालीमा छैन, तपाईँ के रोय त्यसरी सोध्छ मलाई।
ए के पढाउनुहुन्छ तपाईँ?
म बिएससी टिचर, साइन्स म्याथ्स।
आसामिजले पनि बोल्छन्, अनि मतलब नेपाली ल्याङ्ग्वेज सबैको सबैले बुझ्दछन्। अनि यही हो बेङ्गोली भाइ हो, अनि नेपाली केटी बिहे गरेछ।
के हो र? आसामिज साथी छ, आसामिज बोल्दा पनि थाहा हुँदैन नि म बेङ्गली भनेर।
नेपालीहरू जहाँ जहाँ छ त्यहाँ आफ्नो भाषा संस्कृति सँगै लिएर गएको हुन्छ, छोड्दैन, अति नै माया गर्छ होइन, सँगै हुन्छ।
सँगै जहाँ गयो सँगै लिएर हिँड्ने।
अनि एउटा सिङ्गो नेपाल हुन्छ। हाम्रो यो गम्भीरीमा त नेपालीमै चल्छ, यहाँ सेन्टर बजार बुझ्नुभयो होला, सबै नेपालीमै चल्छ।
हजुर। ए यहाँ तपाईँहरूले अरू भाषा बोल्नु, आसामी पनि बोल्नु पर्दैन।
यहाँ अरू भाषा बोल्नु पर्दैन। आसामिजहरू हुनुहुन्छ तर उहाँहरू गौन, हामी मुख्य छौँ।
उहाँहरू पनि नेपाली नै बोल्नुहुन्छ।
म त नेपाल गएर नेपालीमा एमए पनि पढेर आएको हो।
ए नेपालै गएर?
हजुर, अनि विराटनगर हो, त्रिभुवन युनिभर्सिटीको अन्डरमा हो।
ए कहाँ पढ्नुभयो नेपालमा? हजुर। अह
3 वर्ष उहाँको पढाइ गरेरै आएको हो।
ए
म विराटनगरमा बस्दा भानुचोकमा पनि छ होइन, त्यहाँको रहन सहन जुन जति उत्साहका साथ मनाइनु पर्ने हो त्यति देखिँदैन।
अह भानु जयन्ती यहाँ त्यस्तो लाग्छ।
हामी चाहिँ एकदमै चाडपर्व, ठुलो पर्व।
यसपालि चाहिँ कम्ती छ,
ए हो, किन?
यसपालि फ्ल्याट कम्ती भयो नि त।
फ्लड भने बाढी?
बार
ए बाढ धेरै भयो भने माछा धेरै आउँछ? ए हो। अनि के भन्छ तपाईँहरूको गाउँलाई चाहिँ दाइ?
बटियामारी
बटियामारी? ए तपाईँ त नेपाली होइन होला नि?
उहाँहरू बिहारी
तपाईँहरू बिहारी? नेपाली त पुरा खतरा आउँदो रहेछ त।
गोटे अब बाहुन गाउँ नै छ नि त यहाँ त, नेपाली गाउँ नै अब गोटे हामीहरूको घर यहीँ त हो नि त, गडा माथि नै।
के नाम तपाईँको?
कमल चौधरी।
कमल के? नेपाली पुरा आउँदो रहेछ। के के भाषा आउँछ तपाईँलाई?
नेपाली, बेङ्गोली, आसामिस सबै थोक आउँछ।
है, यहीँ जन्मिनु भयो तपाईँ?
यहाँहरूको पिताजीहरू पनि यहीँ जन्मिएको। नेपालीहरूको माने सबै थोक जानिन्छ माने।
तपाईँलाई सबभन्दा रमाइलो लाग्ने नेपाली चलन चाहिँ के हो?
नेपाली चलन माने नेपालीको माने व्यवहारपाती राम्रो लाग्छ।
के व्यवहार राम्रो लाग्छ?
यसो परिचय, मान्छेसँग माने बोल्ने व्यवहारपाती यी सब राम्रो लाग्छ माने।
ए हो।
हिंसावादी कम्ती हुन्छ। अब जाउँ, अब हात्तीहरू पनि निस्किने बेला भयो, यो त हात्ती निस्किन्छ।
साँझ पख अस्ताउँदो घामको लाली ब्रह्मपुत्रको पानीमा पोखियो। हात्ती आउने डरले मान्छेहरू छिटो छिटो घरतिर लागे। यो कथासँगै हेर्ने कथाको असम र मेघालय यात्रा श्रृंखला पनि सकिन्छ। अर्को यात्रामा भेटौँला।